विशेष अति चर्चित भन्दा पनि चर्चित धरानको मेयर हर्क साम्पाङ, यो श्रम सांस्कृतिक पार्टीको अध्यक्ष हर्कराज साम्पाङज्यू, अनि म एकमुष्टमा यहाँहरूलाई सम्बोधन गरेँ। गौरवमय कार्यदक्षताले परिपूर्ण, उच्च उच्च प्रशंसाले विभूषित, ठुलो ठुलो पदभारहरू सम्हालिसक्नु भएको व्यक्तित्वहरू यहाँ विराजमान हुनुहुन्छ। यसै गरेर तल पनि यस्तै व्यक्तित्वहरू म देखिरहेछु यहाँ विराजमान हुनुहुन्छ। समग्रमा म संयुक्त भुपु महासङ्घ केन्द्रीय उपाध्यक्षको तर्फबाट र पर्सनल्ली म के को तर्फबाट यहाँहरूलाई म आजको यो भेलामा जो जति पनि आउनुभएको छ हार्दिक स्वागत गर्दछु। आदरणीय नगरवासी, टोलवासी र जिल्लावासी, धेरै धेरै टाढोबाट पनि हामीलाई निम्तो त्यहाँ म आउनुपर्छ, म आउनु कि नआउनु भनेर भन्ने व्यक्तित्वहरू पनि यहाँ थुप्रै हुनुहुन्छ। तपाईँ हामीलाई थाहा छ, अमित शेरचनले एउटा कविता बोलेको थियो, आउँदैन बिहानी मिरमिरे तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए। आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, आमा बाबाहरू, 2007 सालमा पनि यो देशमा धेरै खुन बगेको छ। त्यो पछाडि पृथ्वीनारायण शाहको टाइममा पनि एकीकृत गर्छु भन्दा धेरै खुन बग्यो। माओवादीको कालमा 17,000 भनाइमा छ, अझै कति हो कति, जो कि त्यो हड्डीहरू ढुङ्गा भएर बसेको छ, रगत माटो भएर बसेको छ। र हिजो अस्ति जेनजी आन्दोलनमा पनि हाम्रो धेरै भाइहरूले जिन्दगी गुमाएको छ यो देशको हितको लागि। हाम्रो बाबाले मलाई भन्नुहुन्थ्यो, जेठा एक दिन यो देशमा यस्तो खालको नेता आउँछ, हुरी बतास भएर आउँछ, हुरी बतास, त्यतिखेर हामीले पहाड पतिङ्गार भएर पछ्याउनु पर्छ भन्नुहुन्थ्यो। मेरो बाबा 84 वर्षमा खसी जानुभयो। राई माताको छोरो थियो त्यो, अलिअलि राजनीति गर्नु पर्थेछ। र आदरणीय जनसमुदाय, आज त्यो समय आयो कि अनि त्यो रूप चाहिँ हर्क साम्पाङ नै हो कि भन्ने देशमा चर्चा चलिरहेको छ। अलिकति कसै कसै साथीभाइले भन्थ्यो, हर्कजी अलिकति नर्मल भए त यो मान्छे त ठुलो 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 मान्छे बनिन सक्छ। तर अहिले के छ देशमा, उहाँ भर्खर भर्खर त्यो रुख पनि नि फल लाग्यो भने यस्तो नुइन्छ, अहिले फल लागेको छैन, सिक्रा छ। जतासुकै आन्दोलन, जतासुकै नराम्रो के के भइरहेछ, त्यो खुन उम्लिएर कहिले कहिले बोली पनि पठाउनुहुन्छ होला मलाई। तब त्यो समय अनुकूल, समय सापेक्ष मिल्दै जानेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बाबाहरू, सुजनीमा के छ के छ बुझनीमा छ, सुनखरी नाम छ तारे भिरमा छ, ठाने खोला पाली हाने ढुङ्गा छ, जिउ गए जावत भारी जोगाइल्याऊ भन्थ्यो हाम्रो पुर्खाहरूले। राम्रो विचार गर्नुहोस् त, आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हर्क साम्पाङको भारी बोकेर जानलाई इच्छा भएको मान्छे जिउ पनि जानु सक्ला, तर हर्क साम्पाङजीको भारी जोगाएर ल्याउनु पर्नेछ भन्ने हाम्रो विचारहरू पनि छ। र आज धेरै कुरा गर्नु छ र बोल्ने वक्ताहरू हामीले सीमितै राखेको छ। र हजुरहरू पनि कोही म पनि बोल्न चाहन्छु, म केही कुरा गर्न चाहन्छु भने भन्नुहुन्छ भने त्यो बादमा हजुरहरूले हात खडा गरिदिनु होला, हजुरकोमा माइक आउनेछ। र आदरणीय नरनाथहरू, इष्टमित्रहरू, म के भन्न चाहन्छु भने त्यो काक्रोको कुरा गरेँ मैले। तपाईँ हामी मर्दा सेतो भए पनि, रातो भए पनि, हरियो भए पनि, धेरैजसो आफ्नो आफ्नो धर्म अनुसार त्यो मरेको बेला माथिबाट जो लास छोपिन्छ त्यसलाई भन्छ कात्रो। त्यो कात्रोको गोजी हुँदैन अरे हजुर, त्यो कात्रोको गोजी हुँदैन अरे। भोलि तपाईँ हामी मरेको दिन भोलिपल्ट गएर तपाईँ हाम्रो आदरणीय नगर दाजुभाइ दिदीबहिनी, म के एउटा आवाज पुर्याउन जानु खोजेको थिएँ भने यो मेरो आँखाले देखेको राखा बाङदेल ऐसोल गोर्खा खोटाङ बस्ने मान्छे हो म। चारवटा फलाम खानी थियो त्यहाँ, रावा खानी, ठोसे खानी, तिर्छा खानी र हरा खानी। मेरो घरको अगाडि माथि हरा खानीमा नर्मल खै यो काम फलाम कमाउनेलाई राजाले कामी भनेछ, सिलाउनेले दमाई भनेछ। त्यो राजाले भनेको, हामीले होइन। त्यो लम्जेल लेखिन्छ, मोरा लेखिन्छ, त्यो लेख्नु। अब यो देशमा कोही दलित पनि एकचोलमा नभने राम्रो। र उहाँले निकाल्थ्यो, नर्मल मान्छेले निकाल्थ्यो त्यो। पर ऐसेली खड्कादेखि उता जुबुदेखि परतिर एउटा वाक्चु वाक्चा भन्ने ठाउँ छ, त्यहाँ प्योर तामा निस्किन्थ्यो, तामा। त्यो कसले बन्द गरेको त, किन बन्द गरेको, त्यो सोध्नुलाई मेरो विचार थियो। अब यो सभा हाम्रो चर्चित मेयर, भोलिको प्रधानमन्त्री हर्क साम्पाङज्यूलाई हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बेरेर लगेर प्रधानमन्त्री बनाउने कोसिस गरौँ, तब यो देशको सुन खानी, नुन खानी, फलाम खानी, तामा खानी निस्किन्छ होला भन्ने म महसुस गरेँ र उहाँको झोला बोक्नुमा तयारी। तर म कुनै पद लिएर मलाई यो पद चाहिन्छ भनेको होइन नि, फेरि म साथ दिन्छु भनेको। अब अर्को कुरा, म एउटा सङ्गठनको कुरा गरेँ। आज यो श्रम सांस्कृतिक पार्टी केन्द्रीय समिति होस् या नगर समिति होस् या गाउँ समिति, टोल समिति जो पनि होस् त्यो बनिन्छ। तर संयुक्त भुपु महासङ्घ, अब रेभुलेसन टिम भन्ने कि संयुक्त भुपु श्रम सांस्कृतिक पार्टीको भन्ने कि के नाम दिने? म त संयुक्त भुपु महासङ्घ हर्क रिभोल्युसन टिम पनि भन्न चाहन्छु। अब मेयर साहबलाई सोध्नुपर्छ, किनभने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भुपु नभएको ठाउँ छैन, गाउँ छैन। अब त्यो पनि एउटा टोल समितिदेखि लिएर जिल्ला समिति, केन्द्रीय समिति, सबै समिति बनायौँ भने बल्ल सजिलो हुन्छ होला। किनभने मैले भुपु सपरिवारहरूलाई धेरै मञ्चाले यो नेपालभरिको बिचौबिच भनेको चितवन हो। चितवनको भुपु साथीहरूलाई मैले भने हर्क साहबको चुनाव चिन्ह पाउने बित्तिकै हामी त्यहाँ ल्याउँछौँ, तपाईँहरूले ठुलो माहौल बनाउनुपर्छ भनेको। ल हुन्छ, एकदम गर्ने के के साथ, तर तपाईँहरू 15-20 दिन अगाडि आउनु अरे क्या। त्यो अगाडि आउनु भन्नुको मतलब चाहिँ कति लाख पैसा दिन्छौँ अनि कसरी प्रोग्राम चलाउने, यो धनबहादुरको कुरा गर्नुले बोलाएको। आदरणीय भुपु सपरिवारहरू, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले यो कार्यक्रम गर्दा साथ दिउँ। आज पनि जो छोटा मोटा जो थोरै तलमाथि जो खर्च हुन्छ त्यो खर्च हाम्रै समितिले यहाँ भएको भुपु सपरिवारहरूले हात साथ दिएर गरेको हो। उहाँको चुनाव चिन्ह आएपछि ज्यादा से ज्यादा 8-10 करोड 15-20 करोड लेभी उठ्ला, उठाउनु पर्ला, नत्र भने उहाँ पनि एउटा सर्वसाधारण मान्छे हो, हामीले साथ दिउँ भनेको मात्र हो। कुरा गर्नु त धेरै मन लाग्थ्यो। एउटा मेरो भिजन छ यो तराडामा चाहिँ, यहाँ चाहिँ कुनै पर्यटकीय क्षेत्र नभएको कारणले गर्दा यहाँ पानी पिवा भन्ने सानो एउटा नाला छ, त्यो नालालाई एउटा फेवाताल यहाँबाट 100 मिटर अनि उता चाहिँ लगभग 200 किलोमिटर जति एउटा तरिकाले बनाएर चाहिँ यहाँ फेवाताल बनाउँ भनेर मैले चुनाव लडेको थिएँ। त्यो पनि पुरा गरिदिनुहुन्छ होला। आधा श्रमदान त हामी गर्छौँ, अनि सागभन्दा सस्तो माछा खुलाउने हामीले जमर्को गर्छौँ भनेर म यहाँलाई सार्वजनिक गरेँ। अब धेरै कुरा मैले गर्दिनँ।
किनभने वक्ताहरू हुनुहुन्छ मभन्दा अग्रजहरू। र यहाँ एउटा सानुमाया भन्ने मान्छे छ, कहाँ छ, खडा हुनुहोस्। सानुमाया, सानुमाया राई, ल धन्यवाद, एकछिन उभिरहनु। यो नानी अस्तिको खोला बारीले, त्यो पहिले एकपल्ट यहाँ ठुलो बारी आएको थियो, यहाँ चाहिँ बुढी खोलाले बगाएर 16 किलोमिटर बगेर तल गयो। यो चेलीले सबसे पहिले एउटा रुख पक्रेछ, त्यहाँदेखि त उसले पेलामा आयो, रुख गएर अल्झियो, परबाट आउँदै गरेको भकाली पक्रेछ, फेरि बग्दै गरेको मुढा पक्रेछ, गर्दै गर्दै 16 किलोमिटर बग्यो, तर मरेन। अन्तिममा मर्ने बेला चाहिँ त्यो मुसरहरू त्यो भ्याङ उजेलो पनि भयो, त्यो हग्नु जाँदा रुँदै गरेको देखेछ क्या मान्छे, हिलो हिलो पक्रेर लगेर त्यो छोरी चेलीले बचाएर ल्याएको। मैले धेरै सरकारलाई कुरा गरेँ, यस्तो सङ्घर्ष गर्ने एउटा छोरी मान्छेलाई एवार्ड दिनुपर्छ। भारतमा त सूर्य चक्र, कीर्ति चक्र भनेर दिन्छ, महिनाको 7,000 3,000 पाओस् न। यस्तो उस्तै भएन घुसमटीहरू उसको भेना मर्यो, दिदी मर्यो, दुईजना नानीहरू कता लग्यो लग्यो, अब यिनी मात्रै बाँचेको र यस्तोलाई एवार्ड दिनुपर्ने। छोरी चेलीहरू लो म त के भएँ अरे, सङ्घर्ष गर्नुहोस् न, राजनीतिकमा होस् हरेक कुरामा होस् सङ्घर्ष गर्नुपर्छ, साथ दिनुपर्छ भन्दै आफ्नो कुरा म यहाँ राखेँ। अब एउटा इसारा मैले त के भनौँ भने हामी Indian army, British army, Nepal army, Nepal प्रहरी अनि सम्पूर्ण देशवासी हर्कबाद नेपाली काङ्ग्रेसले जै नेपाल भन्छ, माओवादीले कोनि के जति लाल अरे राम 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 फुलको होली खेल्नुलाई के भन्छ गोपाल साहब, लाल सलाम अरे राम राम। त्यो खालको नगरेर हर्कबाद यसो गर्ने अनि मुठी पार्ने। अब कसैले गाडी चला केही छैन भने यसो गरेर यसो गर्दा पनि हुन्छ कि, एउटा इसारा त गर्नुपर्छ होला देशमा भन्न चाहन्छु।
जय जय श्रमदान जय श्रमदान भन्दा भइगयो नि।
र
जय श्रमदान।
उहाँको यो एउटा पाखामा एउटा संवाद गर्नुपर्छ होला। यहाँ म नाम लिँदिनँ, किङ कमिसन अफसर मेजर साहब हुनुहुन्छ, मलाई अहिले नाम नदिनु भन्नुहुन्छ। उहाँ एउटा बृहत एउटा व्यक्तित्व हुनुहुन्छ, अध्यक्ष बनाउनु खोज्दै थियौँ यो हाम्रो जय जन्मभूमिको, जय जन्मभूमि पार्टी लाउरेले खोलेको, कर्नल धनबहादुर साहबले मुठेर बसिहाल्यो, ल तपाईँले नै मुठेर राख्नुहोस्, जेसुकै गर्नुहोस् भनेर हामी हर्क रेगुलेसन टिममा, हर्क साम्पाङको श्रम संस्कृतिमा जानुपर्छ भनेर। तर उहाँ पर्सनल्ली उहाँसँग कुरा गरेपछि फेरि यो दुईटा धार, किनभने भुपु महासङ्घलाई पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाँक्नुपर्छ, त्यो हाँक्ने मान्छे चाहिँ उहाँ नै हुनुहुन्छ भनेर चाहिँ म अहिले अङ्कित गर्दै मेरो भनाइ यहाँ अन्त गरेँ। जय हर्कबाद।